आफ्ना छोरो फिर्ता गर्न सक्नु भएन। नसक्ने बित्तिकै मनमा पीडा भयो, ठुलो दुःख भयो। छोरो फिर्ता ल्याउन नसक्दा कसको मनले मान्छ र? कसैको मनले मान्दैन। अब के गर्ने? साह्रै मनमा चिन्ता हुन लाग्यो। 17 पुराणका ज्ञाता, 4 वेदका ज्ञाता, आज छोराको मायामा प्रफुल्लित हुनुभयो, मनमा पीडा भयो, दुःख भयो। अब के गर्ने? चिन्तित परेर बसिरहेका अवस्थामा एक दिनको कुरा हो, नारदजीको आगमन भयो। आकाश मार्गबाट नारदजीको आगमन भयो। जब हेर्दै हेर्दै परेबाट हेर्नुभयो, त्वं पर्यटनर्गा इव त्रिलोके मन्ताशयो वायु त्रिवात्म साक्षी परावरे ब्राह्मणरी धर्मतो व्रते नातस्य मेनो न मलं विचक्ष। आकाश मार्गबाट विमानमा चढेर आउँदै गरेका तिनी नारदजीलाई देख्नुभयो। यसो हेर्नुभयो, परेबाट आएको देखेर वेदव्यासले नमस्कार गर्नुभयो। बिचरा मनमा चिन्तित छ, मनमा दुःख छ, मनमा पीडा छ। हेर्नुहोस् न, मान्छेले जति नै दुःख लुकाए पनि अनुहारको रेखाले जनाउँछ अरे यसलाई दुःख छ कि सुख छ भनेर। जति नै मान्छेले मलाई सुखै सुख छ, मलाई सबै कुराले परिपूर्ण छ भने तापनि नि यी निधारको रेखाले जनाउँछ अरे आमा कसलाई दुःख छ, कसलाई सुख छ भनेर व्यतीत गर्छ अरे, यो रेखाले जनाउँछ। सज्जन, जति नै दुःख भए पनि हामी दुःख देखाउन चाहँदैनौँ, जति नै दुःख भए पनि लुकाउन चाहन्छौँ, देखाउन कसैलाई मन हुँदैन, हुन्छ र? हुँदैन। आफ्नो दुःख लुकाएर हाँसेर हिँडिरहेका हुन्छौँ, मनमा पीडा लुकाएर हाँसेर हिँडिरहेका हुन्छौँ, होइन र? जति नै पीडा भए पनि कसले देखाउँछ र? यहाँ पनि के भयो, जब आकाश मार्गमा आउँदै गर्दै घुम्दै आउँदै गरेका नारदजीलाई नमस्कार गर्नुभयो वेदव्यासले, साह्रै ठुलो मनमा दुःख छ। सोध्नुभयो नारदले, भवतानुदिता प्राया यसो भगवतो मलां तेने वासो न तुष्येता मन्ये तद्दर्शनमखिलां। भवतानुदिता प्राय, तपाईलाई के भएको छ प्रभु भन्नुहोस्। हजुरको अनुहार त मलिन देखिरहेको छु नि म, तपाईलाई के पीडा भएको छ भन्नुहोस् वेदव्यास। हजुर चिन्तित देखिनुहुन्छ नि, मनमा पीडा भए जस्तो छ नि। एने वासो न तुष्येत मन्ये तद् दर्शन किल। तपाईँ त सन्तोक केहीमा गरे जस्तो देखिँदैन, अनुहारमा त्यस्तो क्षण आइरहेको छ नि वेदव्यास, केमा असन्तुष्ट भयो, केमा सन्तोक भएन भन्नुहोस्। कतै तपाईँको दुःखलाई म हरण गर्न सक्छु कि नष्ट गर्न सक्छु कि भन्नुहोस् नारद। नारदले सोध्नुभयो वेदव्यासले, तर वेदव्यासले भन्नुभयो प्रभु मलाई केही भएको छैन, दुःख देखाउन चाहनु भएन, मलाई सबै कुराले परिपूर्ण छ। तर त्यति बेला नारदले भन्नुभयो तपाईँको अनुहारले जनाइरहेको छ, भन्नुहोस्। त्यति बेला वेदव्यासले भन्नुभयो प्रभु हो, मैले 17 पुराण लेखेँ, 4 वेद लेखेँ, तर पनि मनमा सन्तुष्ट छैन मलाई। मैले 17 पुराण लेख्दा पनि, 4 वेद लेख्दा पनि मनमा सन्तुष्ट छैन, त्यही भएर मेरो मन असन्तुष्ट भएको छ, सन्तोक भएको छैन प्रभु। नारदले भन्नुभयो प्रभु हजुरले 17 पुराण त लेख्नुभयो, तर कृष्ण कथा लेख्नु भएन। जहाँ कृष्ण कथा छैन, चाहे लय होस् या नहोस्, चाहे अनुप्रास होस् या नहोस्, यदि कृष्ण कथा छैन भने त्यहाँ आनन्द हुँदैन। वेदव्यास हजुरले पुराण त लेख्नुभयो, तर कृष्ण कथा नलेखेका कारणले गर्दा हजुरलाई असन्तुष्ट भयो। मेरो पूर्व जन्मको कथा सुन्नुहुन्छ, म बताउँ हजुरलाई। म पूर्व जन्ममा दासी पुत्र हुँ। मलाई दासीको छोरो नारद भन्छ। पूर्व जन्ममा म दासी पुत्र थिएँ प्रभु। मेरा बाबा जब म आमाका गर्भमा आउने बित्तिकै बाबाको मरण भयो, मलाई गर्भे टुरो भनेर सबैले चिन्ने गर्दछन्। आमाले मलाई पाल्नका निमित्त, मलाई खुवाउनका निमित्त, मलाई रक्षा गर्नका निमित्त मेरी आमा कुनै वेदवादी ब्राह्मणका घरमा नोकर्नी बस्नुभयो, दासी बस्नुभयो। कसकामा? कसकामा? वेदवादी ब्राह्मणका घरमा मेरी आमा दासी बस्नुभयो। समय बित्दै थियो, मैले आमाका गर्भमै सत्सङ्ग गर्ने मौका पाएँ। कसरी? वेदवादी ब्राह्मणका घरमा साह्रै धेरै सत्सङ्ग हुन्थ्यो, भगवानका चिन्तन हुन्थ्यो, भगवानका पूजा हुन्थे। त्यही भएर आमाका गर्भमै मैले सम्पूर्ण भगवानको चिन्तन गर्ने अवसर प्राप्त गरेँ। त्यही भएर जसका गर्भमा सन्तानको वास हुन्छ, कुकृति गर्नु हुँदैन, कुकर्म गर्नु हुँदैन। जस्तो आमा बाबाले व्यवहार गरेको हुन्छ सन्तानले त्यस्तै गर्छ। एकचोटि भन्दैन न राधे राधे। हामी त भन्छौँ होला गर्भका बच्चाले के जान्दछ, गर्भका बच्चाले के थाहा पाउँछ र, गर्भका बच्चालाई केही थाहा हुँदैन तब हामी त भन्छौँ होला सज्जन, तर गर्भमा हामी सबै बोलेका हुन्छौँ। आमा बाबाले गरेको कर्मको स्मरण भएको हुन्छ, आमा बाबाले खाएको स्मरण भएको हुन्छ, आमा बाबाले हिँडेको स्मरण भएको हुन्छ। जब जन्म हुन्छ नि तब लाटो बक्ख हुन्छ। एकचोटि भन्दैन न राधे राधे। नारदजीले सबै कुरा मनन गर्नुभएको थियो। धेरै वर्ष व्यतीत भयो, नारदजीको जन्म भयो। अब त गुरु ब्राह्मणका घरमा बस्दै बस्दै गर्नुभयो, 5 वर्षको हुनुभयो। 5 वर्षको हुने बित्तिकै के भयो, एउटा चतुर्मासा पुराणको आयोजना गरे ब्राह्मणले। गुरु ब्राह्मण बोलाइयो। गुरु ब्राह्मण बोलाउने बित्तिकै नारदलाई के गर्यो, सानो भए तापनि दासीको पुत्र भएकाले गर्दा आज ती गुरुको सेवा गर्ने काममा लगाइयो नारदलाई। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भनेर त तपाईँहरू नै भन्नुहुन्छ नि प्रभु। यहाँ पनि के भयो, सानो भए पनि नारद साना बच्चासँग खेल्न रमाउनुहुन्न थियो अरे, गुरु ब्राह्मणसँग सत्सङ्ग गर्न रमाउनुहुन्थ्यो। किन? हिजो आमाका गर्भमा भएका बेलामा गरेको सत्सङ्गको प्रभाव नारदलाई परेको छ। त्यही भएर त हामीले पनि सत्सङ्ग गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ। सताम सज्जनानाम सङ्गैति सत्सङ्ग। सत्सङ्गले के गर्छ? मनको मैलो हटाउँछ। मनको मैलो हटाउने वाला हो सत्सङ्ग भनेको। पुराण भनेका, इतिहास भनेका। अब के गर्ने नभन्दै नारदजी सानो भएकाले गर्दा आज गुरु ब्राह्मणलाई समिधा खोजेर साना यसो दैनिकी हवन गर्ने समिधा खोज्ने काममा लगाइयो। बढ्दै बढ्दै गए। अब त नभन्दै गुरु ब्राह्मणका तातो पानी तताउने काममा लगाइयो नारदलाई। हेर्नुहोस् त, साना बालक आज गुरु महाराजको सेवा गर्दा गर्दै गुरु महाराजले थाहा पाउनुभयो यता गर्भे टुरो अरे भन्ने कुरा थाहा पाउने बित्तिकै नारदलाई धेरै प्यार गर्नुभयो, माया गर्नुभयो। किन भन्दा आज तुरे बच्चो, त्यसमा पनि थोरै बोल्नेवाला सन्तहरूलाई धेरै बोलेको मन पर्दैन, थोरै बोलेको मन पर्छ। अनि सन्तहरूलाई धेरै सुतेको मन पर्दैन, ब्रह्म मुहुर्तमा उठेको मन पर्छ, भगवानको चिन्तन गरेको मन पर्छ। अब त नारदका ती व्यवहारले गर्दा गुरु ब्राह्मण साह्रै खुसी हुनुभयो। अब त नारदजीलाई धेरै माया गर्नुभयो। साना बच्चालाई जसले धेरै माया गर्छ नि उसैको लाड प्यार हुन्छ। विचार गर्नुहोला, बाबामा त्याग दिन्छ छिमेकीका बच्चालाई सधैँ लगेर तपाईँले मिठाई दिनुहोस्, खानेकुरा दिनुहोस्, राम्रा राम्रा कुरा दिनुहोस्, भोलिदेखि उसका बाबामा त्यागेर तपाईँसँगै हिँड्छ। होइन भन्ने भनिदिनुहोस् न राधे राधे। सबैले भन्नु न राधे राधे। उसलाई।
त मिठो खानेकुराको सम्बन्ध छ, लाउने कुराको सम्बन्ध छ, बाबा आमाको सम्बन्ध छैन। विचार गर्नुहोला, साना केटाकेटीको भावना मिठाईमा बसेको हुन्छ, मिठो कुरामा बसेको हुन्छ, खाने कुरामा बसेको हुन्छ, लाउने वस्त्रमा बसेको हुन्छ। आज नभन्दै नारदजी आफ्नै आमाको भन्दा पनि धेरै मायामा पर्नुभयो। कहाँ? गुरु ब्राह्मणको। हेर्नुहोस्, बढ्दै बढ्दै गए, गुरुले मिठो मिठो खानेकुरा दिँदै जानुभयो। अब त धेरै सत्सङ्ग हुँदै गए, सत्सङ्ग सुन्न जानुभयो, कथा सुन्दै जाँदा सुन्नुभयो, बाबु आमा भनेका त बन्धन हुन्, आफन्त भनेका त बन्धन हुन्, दुई दिनको नमिता मात्रै हो, जीव एक्लै आएको एक्लै जान्छ, एक्लै मर्छ, कोही साथमा हुँदैन। यी कथा सबै सुने नारद। एक दिनको कुरा हो, यज्ञ परिपूर्ण हुने बेला भयो। यज्ञको पूर्णाहुतिमा भण्डारा चल्छ। भण्डारा जान्नुहुन्छ नि, सबैलाई बोलाएर मिठो मिठो खुवाउनुलाई भण्डारा भनिन्छ। वृन्दावनमा जहिले भण्डारा हुन्छ, जहिले साह्रै भण्डारा, कहिले भोको भनिँदैन वृन्दावनमा। एउटा बस्ने ठाउँ स्थगित गरेर बस्यो भने खानाका लागि घरमा चुलो बाल्नु पर्दैन वृन्दावनमा, त्यति आनन्द छ। जहाँ गयो कतै खिचडी पाकिरहेको हुन्छ, कतै कचौडी पाकेको हुन्छ, कतै खिर पाकेको हुन्छ, कतै पुडी सब्जी बनाएको हुन्छ। जहाँ गयो दुई चार गाँस खाएपछि अगाइहालिन्छ, एकचोटि भनिदिन्न राधे राधे। यहाँ पनि साह्रै धेरै आनन्द भयो, भण्डाराको आयोजना भयो। आखिरमा नोकर्नीको पुत्र अनि नोकर्नी लाउने काम के हो भन्दा हामी समाजमा भन्दा त्यही जुठा भाँडाकुँडा मान्न लाउने हो, अरू त के नै हुन्छ र। नभन्दै यिनै नारदकी आमालाई पनि आज के गरियो, भाँडाकुँडा मान्न लगाइयो। ब्रह्म मुहुर्तदेखि प्रारम्भ भयो सज्जन भण्डारा। रसोई भन्छ, रसोईमा भण्डारामा काम गर्ने यानि कि चुलामा भान्सामा काम गर्नेको नाम रसोई हो, रसोई भनिन्छ खाना पकाउने ठाउँलाई। अब त यिनै रसोई भण्डाराहरू सबै बोलाइयो, भण्डारीहरू बोलाइयो, सबैलाई निम्ता गरियो। पूर्णाहुति हुने दिन छ, चतुर्मासाको पुरा हुन समयमा बोलाउने बित्तिकै सबैजना आए, आफ्नो काममा सबै तत्पर भए, कसले के काम गर्नुपर्ने हो सबैजना निवृत्त भए। अब त यिनै दासीलाई पनि बोलाएर भन्ने हो, जुठा भाँडा मान्ने काममा लगाइयो। बिचरा नारदजी साना भएकाले के गरियो, दासीको छोरो भएकाले गर्दा अरूले खाएका जुठा भाँडा पत्तल उठाउने काममा लगाइयो। अब आफ्नो काम त गर्नु पर्यो नि परेन र, पेट पाल्नका लागि भए पनि त गर्नु पर्यो नि परेन। बिहान ब्रह्म मुहुर्तदेखि काम चालु भयो। ब्रह्म मुहुर्त भनेको सूर्य उदय हुनुभन्दा 1.5 घन्टा अगाडिको समयलाई भनिन्छ ब्रह्म मुहुर्त। कति घन्टा अगाडि? 1.5 घन्टा अगाडिको समयलाई भनिन्छ ब्रह्म मुहुर्त। त्यही ब्रह्म मुहुर्तबाट सुरु भयो। नारदजी जुठा भाँडा उठाउन थाल्नुभयो, आमा भाँडा बर्तन मान्ने काममा लाग्नुभयो, रेगुलर काम गर्दै जानुभयो। तर कसैले सोधेन, यिनीहरूले पानी पनि खाएका छैनन्, यिनीहरूले अन्न खाएका छैनन्, यिनीलाई दिनुपर्छ भन्ने कसैको मन भावना आएन। बिचरा नारदजी सानो मान्छे, बेलैमा भोक लागेको र अरूले मिठो मिठो खाएको देखेर कति खाउँ खाउँ लाग्यो होला, तर धनी मनीले आज धेरैचोटि खाए, दुई चारचोटि आएर खाए, तर ती गरिब दासी अनि तिनी नारदलाई कसैले सोधेर दिन सकेन सज्जन। बिचरा नारदजीको मनमा साह्रै ठुलो कुभावना उत्पन्न भयो। कमसेकम गुरु ब्राह्मणले त मलाई मिठो मिठो दिनुहुन्थ्यो, मेरी आमाले मलाई मागेर दिन सक्नु भएन, मनमा त्यस्ता खालका भावना उत्पन्न भए। मध्यान्तरको 12 बजेको समय भयो। सज्जन, गरिबलाई कसले माया गर्छ र? गरिबलाई कसले माया गर्छ र? एउटा भोको व्यक्ति आज बाटोमा लडिरहेको छ भने त्यसलाई लात हानेर हिँड्छौँ सज्जन। त्यसलाई उठाउने सामर्थ्य तपाईँ हाम्रो हुँदैन, त्यसलाई उठाएर घरसम्म पुर्याउने सामर्थ्य हुँदैन। एउटा धनाढ्य व्यक्ति उल्टो सिरा कोडेर नालीमा लडेको छ भने त्यसलाई काँध हालेर घरमा पुर्याउँछौँ। यो समाजको नियति हो सज्जन, समाजको नियति हो। गरिब व्यक्तिलाई कसले मिठो खा भनेर दिन सक्छ र? गरिबलाई बस्ने ढाङ्लो गुन्द्री हुन्छ, तर धनाढ्य बस्ने सोफा हुन्छ। सज्जन, आखिरमा यो नारदजीलाई साह्रै ठुलो पीडा भयो, मनमा ठुलो दुःख भयो। अब के गर्ने होला, कसो गर्ने होला? आपत्ति पऱ्यो। मध्यान्तरको 12 बजेको समय हुन लाग्यो। गुरुजीले व्यासकुण्डबाट देख्नुभयो, अघिदेखि त्यो बच्चाहरू बिचरा काम गरिरहेको छ।
दुःख गरिरहेको छ, तर कसैले एक गाँस खान दिएको छैन, कसैले सोधेको छैन। मनमा गुरुलाई ठुलो चिन्ता पर्यो। मध्यान्तरको समय कथा पूर्ण गर्नुभयो। अब त गुरुलाई भोजन गराउनका लागि बोलाइयो। बोलाउने बित्तिकै गुरुजी बस्नुभयो। भोजन गर्नका निमित्त आफूलाई दिएको भोजन दुई भागमा विभाजन गर्नुभयो। बोलाउनुभयो, बाबु आओ। बिचरा आज आमाले गर्न नसकेको काम तिनै गुरु ब्राह्मणले गरिदिनु भयो। बोलाउनु भयो, बिचरा त्यो नारदलाई खुवाउनु भयो। बिचरा नारदजीले विचार गरे, मेरी आमाले मलाई अवश्य पनि यसरी मिठो खाना कहाँ दिन सक्नुहुन्छ र, यसरी कहाँ मलाई परिपूर्ण गर्न सक्नुहुन्छ र। मनमा त्यस्तो खालको भावना उत्पन्न भयो। नबन्ध यज्ञ पूर्ण भयो। अब त गुरु ब्राह्मण विदाई हुने बेला भयो। नारदजीले गएर हात जोड्नुभयो, मनमा स्मरण गर्नुभयो, आखिरमा मेरी आमासँगै बसे भने भोकै मर्नुपर्छ, तर गुरुका सन्तका साथमा गए भने जीवनभर मैले मिठो मसिनो खान पाउँछु भन्ने भावना उत्पन्न भयो बिचरा नारदलाई। त्यति बेला गएर गुरु ब्राह्मणलाई भन्नुभयो, गुरुजी म पनि हजुरका साथमा जान चाहन्छु, म हजुरका साथमा रमाउन चाहन्छु, मलाई पनि हजुरले साथमा लिएर जानुहोस् भन्ने बित्तिकै बिचरा गुरु ब्राह्मणले भन्नुभयो, बाबु आखिरमा तिम्री आमाको सहारा को छ र? बाबा भनेका तिमी गर्भमा हुँदै मरण भयो, आमा एक्लै हुनुहुन्छ, आज त्यही तिमीले सहारा देलाउ कि भनेर आमाले खाई नखाई गरेर तिमीलाई सेवा गर्नुभएको छ। कसैले खाना दिएको पनि आज तिमीलाई खुवाएर मात्रै खानु भएको छ। कति पीडा सहनुभयो होला गर्भमा, कति दुःख सहनुभयो होला गर्भमा, कति आपत पऱ्यो होला, तर आज ती सबै बिर्सेर तिम्रा लागि यति यातना भोग्नु भएको छ। तिमीले छोडेर जाँदा तिमी आमाको सेवा कसले गर्छ? तिमीले आमाको सेवा कसले गर्छ? नारदले प्रश्न तेर्साउनु भयो, महाराज हजुरले त भन्दै हुनुहुन्थ्यो नि अघि, आमा बाबु भनेका बन्धन हुन् भनेर, आफन्त भनेका बन्धन हुन् भनेर, के हजुरले भनेको कुरा झुटो हो? हजुरले कथामा गरेको कुरा झुटो हो प्रभु? भन्ने बित्तिकै गुरु ब्राह्मणले भन्नुभयो, बाबु मैले गरेको कुरा झुटो होइन, मैले भनेको कुरा झुटो होइन, यथार्थ हो। हेर, तर पनि त आखिरमा तिम्रो आमाको सहारा कोही छैन नि, तिम्रो आमाको सेवा कसले गर्छ? भोलि तिम्रो आमालाई साह्रो परेको बेलामा तातो पानी कसले दिन्छ? त्यही भएर बाबु तिमी तिम्रो आमाको सेवा गर, तिम्रो आमाको रक्षा गर, हेर चिन्ता नगर, भगवानलाई घरैमा बसी बसी चिन्तन गर भन्ने बित्तिकै नारदले भन्नुभयो, म त पटमूर्ख छु, म पढेको छैन, मैले केही जानेको छैन, अनि यदि मैले भगवानको चिन्तन कसरी गरौँला, अनि मैले भगवानको जप गरेको कसले गन्ती गरिदिएला? नारदजीले आँखाभरि आँसु पारेर भन्नुभयो, प्रभु त्यति बेला गुरु ब्राह्मणले भन्नुभयो, बाबु तिमी भगवानको जप मात्रै गर, तिमी भगवानको जप मात्रै गर, गन्ती भगवानले गरिदिनु हुनेछ। बाबु नारदले प्रश्न गर्नुभयो, मेरी आमालाई धर्म कर्म मन पर्दैन, अनि मैले गरेको धर्म कर्म कसरी सफल हुन सक्ला? गुरु ब्राह्मणले भन्नुभयो, बाबु आफन्तले धन चाहन्छ, आफन्तले पसिना चाहन्छ, तर भगवानले कसैको धन कसैको शरीर चाहनुहुन्न, भगवानले त शुद्ध मन चाहनुहुन्छ। बाबु तिमी मन भगवानमा लगाऊ, तर शरीर आफन्तलाई प्रदान गर, पसिना आफन्तलाई प्रदान गर, तर मन भगवानतर्फ लगाऊ, तिम्रो कल्याण हुनेछ भनेर भन्ने बित्तिकै छक्क परे। हेर तिमी चिन्तन गर, अवश्य पनि भगवानले तिम्रो रक्षा गर्नुहुनेछ भनेर त्यति बेला गुरु ब्राह्मण त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। बिचरा नारद आँखाभरि आँसु पारेर भन्नुभयो, यदि मेरी आमा नभए त आज कमसेकम गुरुका साथमा जान पाउने थिएँ, मिठो मिठो खाना पाउने थिएँ, राम्रो राम्रो लाउन पाउने थिएँ। आज मेरी आमा बन्धन भएका कारणले गर्दा मैले जान पाइनँ। मनमा यस्ता खालका भावना उत्पन्न भए बिचरा बस्दै हुनुहुन्थ्यो, भगवानको जप गर्दै हुनुहुन्थ्यो, भगवानका चिन्तन गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, आमाले घरमा गाई पाल्नु भएको रहेछ, आमाले गौ सेवा गर्नुभएको रहेछ, गौ सेवा गर्नुभएको थियो। एक दिनको कुरा हो, अब त साँझको बेलामा गाई दोहन गर्न भनेर जानुभएछ। नारदको पुकार भगवानले सुन्नुभयो, परमात्माले सुन्नुभयो। किन? आमा बन्धन भन्नुभएको थियो नि त।
आज आमा बन्धन नबनेको भए नारद पनि त गुरुका साथमा जान पाउने थिए। मनमा त्यस्तो पीडा उत्पन्न भएका नारद आज आमा गाई दोहन गर्न भनेर जानुभयो दुधेरो लिएर। दुधेरो भनेको गाई दुहुने भाँडोको नाम हो। पहिला पहिला बाँसका ठुला ठुला ढुङ्ग्रो बनाइन्थ्यो दुधेरो, अनि गाई धोइन्थ्यो र गोठैमा राखिन्थ्यो। टाढा टाढा हुन्थ्यो गोठ, घर छेउमा हुँदैन थियो, टाढा हुन्थ्यो। अनि त्यही दुधेरोमा धोएर अर्को भाँडामा खनाएर घरसम्म ल्याइन्थ्यो। ती अवस्थाहरू तपाईँहरूले भोग्नु भएकै छ पक्कै पनि। भने त्यही दुधेरो लिएर जानुभयो, गाई गोठमा जाँदै हुनुहुन्थ्यो। त्यति बेलै कालले पक्रिन लाग्यो। कसलाई? न्यु बिना काल आउँदैन रे सज्जन। जति नै जसुकैले जसुकै भनोस्, हामी कसैले कसैलाई मार्न सक्दैनौँ। हामी त फल्नालाई मार्यो अरे, ढिस्कालाई मार्यो अरे भन्छौँ नि। कसैले कसैलाई मार्नेवाला होइन। निमित्त त्यो बन्न सक्ला, तर मरण कसैको हातमा हुँदैन, कसैले मार्न सक्नेवाला छैन। यो त पूर्व जन्ममा जति प्राप्त गरेर आएको छ, मृत्यु कर्म वित्तम, यी भनेका विद्या र कर्म, यी भनेका हामीले पूर्व जन्ममा लिएर आएको चिज हो। अहिले खोजेर पाइँदैन। धन अहिले खोजेर पाएको होइन, विद्या अहिले खोजेर पाएको होइन, विचार गर्नुला, कर्म अहिले खोजेर पाएको होइन, मृत्यु अहिले खोजेर पाएको होइन। अहिले मर्छु भन्दैमा मरिने भए त कहिलेकाहीँ तपाईँलाई साह्रै ठुलो भिर पर्छ, अनि मर्न पाए पनि हुन्थ्यो भन्नुहुन्छ नि, होइन र? विचार गर्नुहोस् त, ती समय नआएका हुन् र। त्यसले गर्दा मर्छु भन्दैमा मरिनेवाला पनि होइन। त्यसैले गर्दा मृत्यु भनेको निश्चित छ। आखिरमा यिनै आज जाँदै हुनुहुन्थ्यो गाई दुहुन भनेर। एकदा निर्गताम गेहा दुहन्तीं निशिकां पथे सर्पो रसदपरा पृष्ठ कृपणां कालचोदिता। कालले आक्रमण गर्यो। गाई दोहन गर्न जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै एउटा दुलामा जरिलो सर्प बसेको रहेछ। जरिलो विष भएको अत्यन्त सर्प बसेको रहेछ। त्यही दुलामा टेक्नुभयो आमाले गोडा। त्यति बेलै सर्पले डसिदियो, आमालाई डसिदियो। अब के गर्ने? सर्पो दशरपरा पृष्ठम, सर्पले डस्ने बित्तिकै आमा लड्नु भयो। लड्ने बित्तिकै अत्यन्त विषैलो सर्प भएका कारणले गर्दा त्यति बेलै आमाको मृत्यु भयो। भक्तवत्सल भगवान की मृत्यु भयो। नारदले थाहा पाउनु भयो। नारद कुनै विचलित भएन। किन? हिजो आमा बन्धन हुनुहुन्थ्यो नि त। त्यही बन्धन भएका कारणले गर्दा आज गुरुका साथमा जान नपाउनु भएको त यथार्थ थियो नि त। त्यति बेला नारदजी खुसी हुनुभयो, कुनै दुःख भएन। मेरी आमा बन्धन भएको कुरा भगवानले थाहा पाउनुभयो। थाहा पाएका कारणले गर्दा मेरी आमालाई छोडेर लानु भएको कुनै दुःख भएन। नारदले अन्त्येष्टि कर्म गरिदिनु भयो। सम्पूर्ण कर्म गरिदिएर अब त घरबाट निस्किनु भयो। गएर जङ्गलमा जानुभयो, जङ्गलबाट उपवनमा जानुभयो, उपवनबाट घोर जङ्गलमा गएर परमात्माको चिन्तन गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै भगवानले दिव्य दर्शन दिनुभयो। दर्शन दिने बित्तिकै नारद छटपटी गरे, आँखा खोलेर हेरे भगवान हुनुहुन्न। अब त छटपटिँदै थिए, आकाशवाणी भयो, नारद अभिपक्क कसायाना दुर्दर्शोऽहं योगिना। नारद तिमी पक्का भएका छैनौ, तिमी कच्चा छौ, हेर तिमी पक्का भइसकेका छैनौ। त्यही भएर जुन मैले दिएको छटा छ नि, जुन तिमीले मलाई दर्शन गर्यौ नि, तिनै छटालाई लिएर तिमी चिन्तन गर, पक्कै पनि पक्का हुनेछौ भनेर आकाशवाणी भयो। नारदले जुन भगवानको छटालाई देखेका थिए तिनीलाई स्मरण गरी, चिन्तन गरी, मनन गरी नभन्दै भगवान खुसी भएर एक दिनको कुरा हो, अनुग्रहण महाविष्णु रविघात गति क्वचित्। जब त्यही समयमा विष्णु भगवान साह्रै खुसी हुनुभयो, नारायण भगवान खुसी भएर देवदत्त मिमां वीणा स्वरा ब्रह्म विभूषिता, देवदत्त नाम गरेको वीणा प्रदान गरिदिनु भयो। कसलाई? नारदलाई। कसले? भगवान नारायण। आज यिनका तपस्यादेखि खुसी भएर, यिनका तबदेखि खुसी भएर नारायणले देवदत्त नाम गरेको वीणा प्रदान गरिदिनु भयो।
नवकुमाराय।
देवदत्त नाम गरेको वीणा प्राप्त गर्ने बित्तिकै साह्रै खुसी भए। आज त्यही वीणा लिएर कहिले मूर्छा पर्न लागे, कहिले गान गर्थे, कहिले भजन गाउँथे, कहिले मूर्छा पर्थे। आज हुँदा हुँदा एक समयको कुरा हो, यो प्रलय भयो संसार। प्रलय हुने बित्तिकै नारायण पनि अन्तर्धान भए, प्रलय भए। अन्त्यमा गएर ब्रह्मपुत्र नारद बनेर फेरि जन्म लिए। यही कुरा आज यिनै वेदव्यासलाई वर्णन गर्नुभयो, प्रभु आखिरमा म पनि दासीको पुत्र हुँ, त्यसैले गर्दा प्रभु अहिले पनि केही बिग्रेको छैन। आज मैले त पूर्वजन्ममा गरेको कर्मले गर्दा आज ब्रह्मपुत्र नारद बनेर आउन पाएको छु भने अहिले पनि तपाईँको केही बिग्रेको छैन। हजुरले 17 पुराण त लेख्नुभयो, तर कृष्ण कथा नलेखेको कारणले गर्दा हजुरलाई यो दुःख भएको छ, मनमा अत्यन्त असन्तोष भएको छ। त्यही भएर अब हजुरले दिव्य कथा लेख्नुहोस्, कृष्ण कथा लेख्नुहोस्, तपाईँका सम्पूर्ण दुःख नष्ट हुन्छ भनेर आशीर्वाद दिनुभयो। सबै कुरा वर्णन गरिदिनु भयो। नारदले सबै ज्ञानका उपदेश प्रदान गर्नुभयो। नभन्दै यिनै आज वेदव्यासजीले त्यही समयमा सम्यप्रास नाम गरेको नगरमा बसेर कुनै आँखाले देखेर होइन, कुनै कानले सुनेर होइन, किन देखेको त झुटो हुन्छ, हुन्छ कि हुँदैन विचार गर्नुहोस्। तपाईँले कहिलेकाहीँ यसो बजारमा जानुहुन्छ, एउटा जादुगरले के गर्छ, एउटा कागजको टुक्रो ल्याउँछ, हो कि होइन? कागजको टुक्रो ल्याउँछ र त्यसलाई पैसै पैसा बनाउँछ। तब हाम्रै अगाडि पैसै पैसा बनाउँछ अनि एकछिनमा भन्छ मलाई 5 रुपियाँ दिनुहोस्, मलाई 10 रुपियाँ दिनुहोस् भन्दै माग्छ कि माग्दैन? माग्छ कि माग्दैन? हो, आखिरमा उसँग त्यो कागजको टुक्राद्वारा पैसा बनाउने क्षमता भए तब हामीसँग फेरि 5 रुपियाँ भिख किन माग्नु पर्थ्यो? पर्छ र? यदि पैसै बनाउने सामर्थ्य भए त उसलाई सबैले पूजा गरिहाल्थे नि, किन हामीसँग माग्नु पर्थ्यो त? त्यसले गर्दा देखेको त झुटो हुन्छ, सुनेको सत्य हुँदैन। एकचोटि भन्दिन राधे राधे, सुनेको सत्य हुँदैन। तर हामीलाई त कसैले आएर केही नराम्रा कुरा सुनाइदियो भने हामी होहोरीमा लाग्छौँ। अँ हो त, हो नि, त्यस्तै पो थियो त, अँ हो पक्कै हो। विचार गर्नुहोस्, देखेको झुटो हुन्छ भने सुनेको सत्य कदाचित हुँदैन। आज वेदव्यासले आँखाले देखेर होइन, कानले सुनेर होइन, आज तपस्यामा बसेर, आज जुन तपस्यामा भित्र चर्म चक्षुले देखेर भागवतको प्रारम्भ गर्नुभयो। सौम्य प्रास नाम गरेको नगरमा अलकानन्द र मन्दाकिनीको सङ्गम, जसलाई इलाहाबाद भनिन्छ, जानुभएको छ नि? इलाहाबाद मन्दाकिनी र अलकानन्दको अत्यन्त संयोग हो त्यो। अलकानन्द र मन्दाकिनीको सङ्गम छ, जसलाई प्रीति सङ्गम भनिन्छ। प्रीति सङ्गम हो, त्यसकै नजिकमा छ सम्यप्रास नाम गरेको नगर छ। त्यही नगरमा वेदव्यासजीको आश्रम छ। त्यही आश्रममा बसेर आज दत्तचित्त भित्र हृदयदेखि आज चर्म चक्षु खोलेर भागवतको प्रारम्भ गर्न लाग्नुभयो। सबैभन्दा पहिले के गर्नुभयो भन्दा महाभारतको अन्तिम श्लोकबाट भागवतको प्रारम्भ गर्नुभयो। सज्जन हेर्नुहोस्, महाभारतको अन्तिम श्लोकबाट भागवतको प्रारम्भ गर्नुभयो। के लेख्नुभयो अरे? यदा मृधेको रवसेन्द्रया वीरेशतो वीर गतिं गतेषु ब्रेकोदरागात गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे ब्रेकोदरा वित्त गदा विमर्श। सज्जन, महाभारतको अन्तिम श्लोकबाट भागवतको प्रारम्भ गर्नुभयो। भागवतको प्रारम्भ भयो। के भन्नुभयो अरे? एक समयको कुरा हो, हस्तिनापुरमा साह्रै ठुलो राजसूय यज्ञ भयो। राजसूय यज्ञ हुँदा कौरव र पाण्डव दाजुभाइ हुन्, सौता सौताका छोरा हुन्, कुनै आपत्ति थिएन। तर त्यति बेला युधिष्ठिरले दुर्योधनलाई कोषाध्यक्ष बनाइदिनु भयो। राजसूय यज्ञ हुँदै थियो।
अत्यन्त सुन्दर यज्ञ हुँदै थियो, सबैलाई भागबण्डा लगाइयो। यज्ञमा के गरियो?
न ते भूयसे
युधिष्ठिरलाई प्रमुख कर्ताको भूमिका निर्वाह गर्नका लागि लगाइयो। अर्जुनलाई आएका पाहुनाको स्वागत गर्ने काममा लगाइयो। भीमलाई भान्सामा भान्सा रुङ्ने काम लगाइयो। अनि द्रौपदीलाई पकाएको चिज पस्किने काममा लगाइयो। अब त नकुल सहदेवलाई बाहिरबाट पुष्पहरू खोजेर ल्याउने काम, यानि कि सबै पूजा सामग्री जुटाउने काम लगाइयो। सबैलाई आफ्ना आफ्ना काम प्रदान गरियो। कृष्ण भगवानले के गर्नुभयो? आएका पाहुनाको पाउ धुने काम गर्नु। आएका पाहुनाको पाउ धुने काम भगवान कृष्णले गर्नुभयो। सबै यज्ञ पूर्ण भए। अब राति भयो, भोलिपल्ट सबै यज्ञ परिपूर्ण गर्ने, भोलि सबै बेला हुने भन्ने कुरा सबैले अवगत गराइयो। गए घर घरमा। दुर्योधनलाई मनमा के भयो? यज्ञ गर्दा पैसा हुँदो रहेछ। हेर्नुहोस्, यज्ञ गर्दा पैसा हुँदो रहेछ, पैसा त यसमा पो रहेछ भन्ने त्यस्तो खालको कुभावना उत्पन्न भयो। आउँदै थिए, कमसेकम यो पैसा सबै मैले मात्रै राख्न पाए त म बडो भाग्यमानी हुने थिएँ भन्ने मनमा कुविचार लिएर आउँदा आउँदै के गरेछन्? बाटामा पानी भए ठाउँमा लुगा भिज्यो, बिचरा लुगा उठाउन बिर्से। मनमा पैसा पैसा सम्झिँदा सम्झिँदै आज जब आए बाटामा आउँदा आउँदै जहाँ पानी छैन त्यहाँ कपडा उचाले, जहाँ पानी छ त्यहाँ कपडा छोड्ने बित्तिकै सबैजना गलला हाँस्न लागे। हाँस्न लाग्ने बित्तिकै आज कुरै नबुझिकन दुर्योधनले के गर्यो? आज भाइ भाइमा लडाइँको भावना उत्पन्न गर्यो। ए तिमीले त मेरो पो अपमान गर्ने, मलाई पो अनादर गर्ने, खबरदार, आजदेखि उपरान्त म यहाँ उपस्थित रहेको छैन। आफ्नो अपमान भएको सोचेर दुर्योधन त्यहाँबाट रिसाएर गयो। रिसाएर गयो, अब के गर्ने होला? आपत्ति पर्यो। हो, त्यसै दिनदेखि के भयो? आज दाजुभाइबाट लडाइँको सुरुवात भयो। भनिन्छ नि, भाइ फुटे गवार लुटे। भाइ भाइको द्वन्द्व बाहिरीले थाहा पायो भने नि, घरभित्रको झगडा बाहिरले थाहा पायो भने नि, त्यति बेलै त्यही बीच बनेर आज हाम्रो समाजमा हाम्रा परिवार सक्ने काममा लागेको हुन्छ। विचार गर्नु होला। कसैले मिठो वचन बोल्यो भन्दैमा मक्ख नपर्नु होला। त्यो शत्रुता पनि उत्पन्न हुन सकेको हुन्छ। उसले हामीभित्र दुन सबै कुरा दुन खोजेको पनि हुन सक्छ। त्यही भएर सबैलाई भित्रको पोल सबै खुलाउनु हुँदैन, घरभित्रको कुरा सबै भन्नु हुँदैन। कदाचित यो कुरा आफ्ना घरभित्रका कुरा खोलियो भने आज अश्वत्थामाको जस्तो हुन्छ, यानि कि द्रोणाचार्य गुरुको जस्तो हुन्छ। आयो कथा वर्णन गर्नुभयो। अब त अन्तिम श्लोकबाट भारत प्रारम्भ भयो। भाइ भाइको लडाइँ भयो। दुर्योधनका पक्षमा द्रोणाचार्य गुरु उभिनु भयो अनि आज युधिष्ठिरका पक्षमा कृष्ण भगवान उभिनु भयो। हेर्नुहोस् त, युद्ध भयो, घमासान युद्ध भयो, तर कसैले कसैलाई जित्न सकेन। युद्ध त एकजनाको हार एउटाको जित त हुन्छ हुन्छ निश्चित हो कि होइन? कुनै खेलमा पनि त एउटाको जित हुन्छ, अर्काको हार हुन्छ भने युद्धमा पनि एउटाको जित एउटाको हार त हुन्छ नि। आखिरमा यहाँ कसैको हार भएन, कसैको जित भएन। कृष्ण भगवानले विचार गर्नुभयो दुर्योधनलाई के गर्दा, यानि कि द्रोणाचार्य गुरुलाई के गर्दा मार्न सकिन्छ? जबसम्म द्रोणाचार्य गुरुको अन्त्य हुँदैन तबसम्म कौरवलाई जित्न सकिँदैन, निश्चित हो। धेरै युद्ध भयो, धेरै समय युद्ध भयो, तर पनि कसैले कसैलाई जित्न नसक्ने बित्तिकै एक दिनको कुरा हो, कृष्ण भगवानले रात्रिको समयमा जब विचार विमर्श गर्नुभयो अनि द्रोणाचार्य गुरुकामा जानुभयो, रूपलाई परिवर्तन गरेर जानुभयो। द्रोणाचार्य गुरुलाई नमस्कार गर्नुभयो, भन्नुभयो प्रभु हजुर सन्चै हुनुहुन्छ, हजुरलाई आनन्दै छ प्रभु? सबै खबर सोध्नुभयो अनि भन्नुभयो प्रभु हजुरलाई के गर्दा मार्न सकिन्छ अथवा हजुरको मृत्यु के गर्दा छ?
न नाम ते देव
द्रोणाचार्य गुरु त मर्नेवाला होइन, त्यति सहिले मार्न सक्नेवाला छैन,
नमो संसार
सत्यवादी हुन्। अब के गर्ने? त्यति बेला द्रोणाचार्य गुरुले भन्नुभयो, यदि जबसम्म मेरो छोराको वियोग आउँदैन, जबसम्म मेरो छोरो मर्दैन तबसम्म मेरो मृत्यु हुँदैन। मेरो छोराको मृत्यु नभइकन मलाई मार्न कसैले सक्नेवाला छैन। मेरो छोराको वियोग ल्याउनुपर्छ अनि मात्रै मलाई मार्न सकिन्छ, होइन भने सकिँदैन। खोजेको त त्यही त थियो नि त।
खोजेको त त्यही त थियो नि। त्यही भएर घरको पोल कदाचित कसैलाई खोल्नु हुँदैन। जति नै मिल्ने भए पनि घरको पारिवारिक कुरा बाहिर सुनाउनु हुँदैन रे। एकचोटि भनिदिनु न राधे राधे। तर हामी त अलिकति पीडा भयो भने छिमेकीलाई लगेर सुनाउनु पर्छ नि त, अलिकति केही भयो भने पत्रिकालाई सुनाउनु पर्यो नि त। अनि हाम्रो घर बिग्रेको हामी हेर्दैनौँ, अर्का घर बिग्रेको मात्रै देख्छौँ, आफ्नो घर बिग्रेको थाहा हुँदैन। एकचोटि भनिदिनु न राधे राधे। बिचरा द्रोणाचार्य गुरुले सबै कुरा भनिदिनु भयो। भोलिपल्ट समय भयो, युद्ध गर्न जाने समय भयो, सबैजना युद्धमा गए। अब त त्यति बेलै द्रोणाचार्य गुरुका छोराको नाम हो अश्वत्थामा। तिनी अश्वत्थामा उनका छोराको नाम थियो भने एउटा तिनी युद्धमा अश्वत्थामा नाम गरेको हात्ती पनि थियो, हात्ती थियो। अब त कृष्णले भीमलाई यानि कि हराउनु भयो, आखिरमा तिमीले यिनै अश्वत्थामा नाम गरेको हात्तीको हत्या गर्नुपर्छ, बाण हानिदिऊ। परैबाट बाण हाने अश्वत्थामाको मृत्यु भयो। हात्तीको मृत्यु हुन बित्तिकै युधिष्ठिरले के गर्नुभयो? घोषणा गर्नुभयो। युधिष्ठिरको काम थियो को मर्यो को मरेन, कसलाई बाण लाग्यो कसलाई लागेन, घोषणा गर्ने काम भनेको युधिष्ठिरको काम थियो। सत्यवादी उनीहरूले झुटो कहिले बोलेनन्, युधिष्ठिरले कहिले झुटो बोल्न जानेनन्। अब त त्यति बेलै माइकिङ गरिदिए, नरो वा कुञ्जरो वा अश्वत्थामा हता भनिदिए, माइकिङ गरिदिए। माइकिङ गर्ने बित्तिकै, आकाशवाणी गर्ने बित्तिकै के भयो? यानि कि कृष्ण भगवानले नरो वा कुञ्जरो वा छिपाइदिनु भयो, नरो वा कुञ्जरो वा छिपाइदिनु भयो। लगेर युद्ध गर्दै गरेका द्रोणाचार्यका कानमा पुर्याइदिनु भयो, अश्वत्थामा हतो हता। बिचरो द्रोणाचार्य गुरु जस्ता विद्वान, दिग्विजय गर्नका लागि पछि नपर्नेवाला सज्जन त भ्रमित भयो भने तब हामी भ्रमित नहुने त कहाँ कुरा होला र? तब हामी भ्रमित नहुने त कहाँ कुरा होला र? अन्ततो गत्वा नभन्दै अश्वत्थामाका कानमा पर्यो। अश्वत्थामाले सुने, यानि कि द्रोणाचार्य गुरुले सुने आफ्ना छोराको मृत्यु भएको कुरा, अश्वत्थामाको मर्यो मृत्यु भएको कुरा। कमसेकम कतै मैले सुनेको कुरा झुटो त होइन, कतै झुटो पनि हुन सक्छ भनेर विचार विमर्श गरिदिएको भए त हुन्थ्यो नि। त्यति बेलै कानमा पर्ने बित्तिकै घुँडा टेके, हातमा भएको बाण भुइँमा खत्रक्क खस्यो। त्यति बेलै निहुरिन लागे भुइँमा। अब के गर्ने होला? द्रुपद राजाका छोरा, यिनी द्रुपद राजाका छोरा धृष्टद्युम्न दगुर्दै दगुर्दै आए। त्यति बेलै अश्वत्थामाको यानि कि द्रोणाचार्य गुरुको शिर छेदन गरिदिए। हेर्नुहोस्, मरण भयो द्रोणाचार्य गुरु, अन्त्य भयो द्रोणाचार्य गुरुको। अब त घमासान युद्ध हुन लाग्यो, किनभने जबसम्म द्रोणाचार्य गुरुको अन्त्य हुँदैन तबसम्म युद्ध जितिने थिएन। अब त कृष्ण भगवानले सबैलाई आदेश दिनुभयो, हत्तपत्त युद्ध प्रारम्भ भयो। युद्ध हुँदा हुँदै हुँदा हुँदै त्यति बेला दुर्योधनको जङ्गा टुटाइदिए। कसले? भीमले गदा प्रहार गरिदिए। गदा प्रहार गर्ने बित्तिकै दुर्योधनको जङ्गा टुटो भुइँमा लड्न लाग्यो। अब के गर्ने? भीष्म पितामहको शरशय्यामा परे तर मरेनन्, बाणै बाण लाग्यो, मरण भएन। आज सबैजना मृत्यु हुन लाग्यो। भीष्म पितामह पनि द्रोणाचार्य गुरुको पनि अन्त्य भयो। कर्ण जस्ताले वीरगति प्राप्त गरे, कर्णको पनि वीरगति प्राप्त भयो, मरण भयो। अब त पाँच पाण्डवले युद्ध जिते, कौरवले हारे। दुर्योधनको जङ्गा टुटो बिचरा बोकेर ल्याए, ल्याएर घरमा राखे। अब के गर्ने? आपत्ति भयो, पीडा भयो, दुःख भयो। नभन्दै त्यही अन्तरालमा, त्यही विकरालमा, आज आपत्ति परेका बेलामा तिनै दुर्योधनलाई ल्याएर आज तिनै घर राखेमा राखिदिए।
दुर्योधनलाई राज्यमा ल्याउने बित्तिकै भीष्म पितामह यानि कि शरशय्यामा परेका छन्, कर्णले वीरगति प्राप्त गरेका छन्। यता त्यति बेला अश्वत्थामाले विचार गरे, मेरा पिताका चेला हुन्, मेरा पिताका चेला हुन्, पक्कै पनि मेरा पिताका चेला भएकाले गर्दा यो आपद परेको बेलामा मैले जानुपर्छ, मैले नगई हुँदैन, मैले गइनँ भने त समयले पक्कै पनि समाजले राम्रो भन्दैन भन्ने विचार गरेर गए बिचरा। त्यति बेला अश्वत्थामा पुगे, परैबाट देखे दुर्योधनले अश्वत्थामा आएको, उठ्न सक्ने सामर्थ्य छैन, जङ्गा टुटेको छ, उठ्ने सामर्थ्य भएन। त्यति बेला लडी लडी नमस्कार गरे गुरुपुत्र आएको देखेर। अब त त्यति बेला यिनै आज अश्वत्थामाले सोधे, प्रभु हजुरको अन्तिम इच्छा के छ? अब तपाईँको जङ्गा फेरि जोडिने कुरा त भएन, तपाईँ त सरसैयामा पर्नु भएको छ, भन्नुहोस् तपाईँको अन्तिम इच्छा के छ? त्यति बेला दुर्योधनले भन्यो, प्रभु आखिरमा दुर्योधनले भन्न लाग्यो, जति नै आपत्ति भए तापनि म निको भएर पाँच पाण्डवलाई मार्न सकिनँ भने मेरो नाम दुर्योधन होइन। आशा मरेको छैन, आशा मरेको छैन दुर्योधनको। जङ्गा टुटेर के भयो र म निको भएर पाँच पाण्डवलाई मार्न सकिनँ भने मेरो नाम पनि दुर्योधन होइन। यति ठुलो आशा बोकेको छ, यति ठुलो आशा राखेर वर्णन गर्दैछ दुर्योधन। छक्क परे अश्वत्थामाले भन्न लागे, प्रभु आखिरमा तपाईँका बडो बडो योद्धा हुँदा त जित्न सक्नु भएन, अब त तपाईँका योद्धा सबै मरिसके, सबैको अन्त्य भयो, अब हजुर एक्लोले के गर्नुहुन्छ र? एक्लो बृहस्पति झुटो हुन्छ, एक्लो बृहस्पतिको काम छैन। भीष्म हते गते द्रोणे कर्णे च विनिपातिते आशा बलवते राजा सद्यो जेष्यति पाण्डवा। हे प्रभु, भीष्म पितामहले सरसैयामा पर्नु परेको छ, कर्ण द्रोणाचार्य गुरुले आज प्राणत्याग गर्नु परेको छ, आज कर्ण जस्ताले वीरगति प्राप्त गरेका छन्, यस्ता यस्ता बलवान योद्धा हुँदा त हजुरले केही गर्न सक्नु भएन। अब हजुरको आशा पक्कै पनि पूर्ण हुन नसक्ला प्रभु, पाण्डवलाई हजुरले जित्न पक्कै पनि सक्नुहुन्न। तर एउटा कुरा हजुरसँग म भन्न चाहन्छु, के कुरा? यदि हजुरले मलाई आदेश दिनुभयो भने तपाईँको इच्छा म पुरा गरिदिन्छु। किन? ब्राह्मणका छोरा अश्वत्थामा धनमा लोभी, कस्तो धनमा? यदि यिनको जङ्गा टुटेको छ, यिनले केही गर्न सक्नेवाला छैनन्, कमसेकम मैले पाँच पाण्डवलाई मृत्युदण्ड दिन सके भने, मरणासन्न पारे भने मलाई यिनले राज्य सुम्पिन्छन् अनि राज्यको मन्त्री म हुन्छु। यी लडेका राजाले के गर्लान् र? हिँड्ने मन्त्री त म नै हो, सबै कुरा मै चलाउँछु, सम्पत्ति सबै मेरो हुन्छ भन्ने लालच बस्यो कसलाई? अश्वत्थामालाई। सम्पत्तिको लोभ भयो, सम्पत्तिका लोभ भएका कारणले गर्दा त्यति बेला भन्न लागे, यदि तपाईँ मलाई आदेश दिनुहुन्छ भने तपाईँको इच्छा म पुरा गरिदिन्छु। छक्क परे, हाँसो दुर्योधन। जब हामी जस्ता बलवान योद्धाले त जित्न नसकेका पाण्डवलाई तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँसँग के गर्ने सामर्थ्य छ र भन्ने बित्तिकै त छक्क परे। त्यति बेला भने, प्रभु पाण्डवहरूले युद्ध जितेर बसेको ठाउँ मलाई थाहा छ, रात्रिको समयमा सुतेका बेलामा म तरबार लिएर जानेछु, लिएर गएर त्यति बेला यिनका शिर छेदन गर्न सकिनँ भने, ल्याएर तपाईँलाई शिर जिम्मा लाउन सकिनँ भने मेरो नाम अश्वत्थामा होइन। दुर्योधनले आदेश दिए, ल जाऊ, ठिक छ नभन्ने पठाइदिए। पठाउने बित्तिकै कृष्णले के गर्नु? कृष्ण बाठो हुनुहुन्छ, कृष्ण जाली हुनुहुन्छ, कहाँ युद्ध जितेका ठाउँमा राख्नुभयो र? भगवान भन्नुहुन्छ रे, हामीले पनि काहीँ युद्ध जितेर आयौँ भने घरमा बस्नु हुँदैन, कदाचित पनि, कहिल्यै पनि।
किन? शत्रुले आक्रमण गर्न सक्छ, शत्रुले हामीलाई मार्न सक्छ। त्यही भएर युद्ध जितेका दिन घरमा बस्नु हुँदैन। एकचोटि भन्दिन राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गर्दैन भयो। अब के गर्ने? अन्यत्र लगेर राख्नुभयो दुर्योधन, यानि कि पाँच पाण्डवलाई कृष्णले। पाँच पाण्डव भनेका को? युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, यी भनेका पाँच पाण्डव। यी भनेका पाँच पाण्डवकी एउटी पत्नीको नाम हो द्रौपदी। पाँच पतिका एउटी पत्नीको नाम के हो भन्दा द्रौपदी हो। पछि गएर अर्जुनले आखिरमा कृष्ण भगवानकी बहिनीसँग विवाह गर्नुभएको छ। पछि गएर बलरामलाई झुटो आश्वासन दिएर कृष्ण भगवानले अर्जुनलाई यानि कि आफ्नी बहिनी सुभद्रा दिनुभएको छ। बलरामले दुर्योधनलाई दिने विचार गरेका थिए, तर कृष्ण भगवानले चाल गरेर चाल बनेर अन्ततगत्वा आफ्नी बहिनी सुभद्रा अर्जुनका साथमा भगाइदिनु भएको छ। त्यही सुभद्राबाट जन्मेका पुत्रको नाम आउँछ अभिमन्यु हो। अभिमन्युको पत्नीको नाम हो उत्तरा। उत्तराको घरबाट जन्मेको पुत्रको नाम हो परीक्षित। आउँछ अगाडि। अभिमन्युलाई मारिदिन्छन् कसले? यिनै दुर्योधन यानि कि कौरवहरूले। समयको अन्तराल भयो। द्रौपदीका जामा पाँचजना छोराहरू थिए। पाँचजना छोराहरू थिए बिचरा, ताते ताते गरेर हिँड्नेवाला, टुकुर टुकुर हिँड्नेवाला, मिठो वचन बोल्नेवाला। तोतेली बोली कति मिठो हुन्छ अरे, हो कि होइन? साना नानीको तोतेली बोली साह्रै मिठो हुन्छ अरे, यति मिठास हुन्छ। अन्ततगत्वा यहाँ के भयो? समय बित्दै थियो। अब के गर्ने होला? त्यही समयमा, त्यही अन्तरालमा, त्यही परिच्छेदमा जब साँझको समय भयो, बच्चाहरूले आमासँग भने, आमा आज हामी बाबाका खाटमा गएर सुत्छौँ नि भनेर तिनी पाँचजना छोराले भन्न लागे। आमाले पनि नाइ भन्न सक्नु भएन। आफ्ना बाबाका शयन कक्षमा गएर सुत्छु भन्दा छोरालाई कसरी ना भन्न सक्नु र? आमाले पनि भोजन खुवाउनु भयो, नभन्दै लगेर बाबाका तिनै शयन कक्षमा सुताइदिनु भयो। रात्रिको 12 बजेको समय भयो। अब त यिनै अश्वत्थामा तरबार धारिलो टल्किने तरबार बोकेर आउन लागे। आए तिनी आज पाँच पाण्डवलाई मार्नका निमित्त आएका थिए, पाँच पाण्डवको अन्त्य गर्नका निमित्त आएका थिए। अब के गर्ने बिचरा? त्यही समयमा रात्रिको समय भयो, 12 बजेको समय भयो। सबै निदाएको अवस्थामा त्यसो छामे पाँचैवटा टाउका देखे। यो ठुलो हो सानो हो थाहा भएन। अश्वत्थामा धनले आक्रोशित बनेका थिए। यो धन कसरी मैले हात पारौँला भन्ने भावना थियो। त्यति बेलै के गरे, गएर तरबार प्रहार गरिदिए। बिचरा अबोध पाँचजना बालकको मृत्यु भयो, पाँचजना बालकको हत्या भए। हत्तपत्त बोरामा टाउका हाले, धारिलो तरबार भएका कारणले गर्दा पाँचैवटा टाउका छिन्न लागे कलिला बच्चाका। तिनै बोरामा हालेर हत्तपत्त दगुर्दै दगुर्दै ल्याउन लागे। उज्यालो हुन लाग्यो। अब त दुर्योधन भएकामा दगुर्दै दगुर्दै पुग्न लागे। परैबाट दुर्योधनले देखे, खुसीले गदगद भयो दुर्योधन। पक्कै मेरो इच्छा पूर्ण भयो, मेरो चाहना पूर्ण भयो भन्ने भावना राख्यो दुर्योधनले। समयको अन्तराल भयो। अब।